नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु र 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सदा हजुरका कुल पितृ थानीमानी देवी देवता इष्टदेव ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वतीले हजुरलाई कृपा प्रदान गरून्, सदा दाहिने हुन्। घरमा रहेका रोग ऋण शत्रु मुद्दा मामिला आदि भूत प्रेत आदिको सबैको नाश गरून् र जीवनमा प्रगति गरून्, तपाईको लागि सफलता प्रदान गरून्, धनको वृद्धि गरून्, वंशको वृद्धि गरून् र सदा दुर्गा माता दाहिने हुन्, चन्द्रमा दाहिने हुन्। नयाँ साल 2082 को तपाईलाई यही नै मेरो तर्फबाट शुभकामना छ। गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो यस्तो दर्शन परिवार लगायत म आज धनु राशिका लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा देवगुरु बृहस्पतिको राशि परिवर्तनले धनु राशिका व्यक्तित्वहरूलाई कस्तो फलको प्राप्ति हुन्छ। वृष राशिबाट निस्केर देवगुरु बृहस्पति जेठ 1 गतेबाट तपाईको धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले आउनेवाला समय तपाईको लागि राम्रो नराम्रो कस्तो फलको प्राप्ति हुन्छ। घर गाडी जग्गा जमिन भूमि देश विदेश सन्तान शिक्षा दीक्षा लडाईँ झगडा अकाल घटनाहरू विवादित विषयहरू अब समग्रमा उच्च शिक्षाहरू गर्भधारणका लागि प्रेम जीवनका लागि वैवाहिक जीवनका लागि समग्रमा जस्ताको तस्तै भविष्यवाणी म हजुरहरूको माझमा आज राख्न उपस्थित भएको छु। यहाँहरू यो भिडियोलाई हेरेर लाइक गरेर सेयर गरेर जति सक्नुहुन्छ हजुरहरूले साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सदा प्रगति होस्, उन्नति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, तपाईहरूलाई रोग नलागोस्। अब र आज हामी धनु राशिको बारेमा चर्चा गर्दैछौँ। धनु राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको प्रतिफल परिणाम शुभ लाभ के कस्तो छ। धनु राशिमा जन्मेका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति स्वयं तपाईँको राशिको मालिक हुनुहुन्छ, मीन राशिको मालिक हुनुहुन्छ। 2081 तपाईँको वृष राशिमा नीच राशिमा गोचर गरिरहनु भएको थियो भने, शत्रु राशिमा गोचर गर्नुभएको थियो भने अब मिथुन राशिमा तपाईँको लागि सप्तम स्थानमा गुरुको प्रवेश हुनेछ। गुरुलाई अत्यन्त शुभ कारक ग्रह मानिन्छ। गुरु उच्च हुने व्यक्तिलाई राज्य सम्मानको सुखहरू प्राप्ति हुने गर्दछ। र म आज समग्रमा जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूका लागि यो समय अब आउनेवाला समय अब तपाईँको एउटा 2.5 दशा पनि लाग्दैछ। यो बेलामा अब धनु राशिका व्यक्तिहरूको भविष्य कस्तो रहन्छ त्यसका बारेमा विशेष रूपमा म चर्चा गर्नेछु। सबैजनाले सेयर लाइक कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू पनि राख्न नबिर्सनुहोला। सबैजनाको लागि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, अनलाइन पूजा पाठ तन्त्र मन्त्र यन्त्र साधनाहरू गराउन चाहनुहुन्छ भने पनि हामीलाई प्रत्यक्ष रूपमा तपाईँलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धनु राशि जस्ताका तस्तै। र धनु राशि धनु राशि धनु राशि धनु राशिका व्यक्तिहरूका लागि यो 2082 साल गुरुले राशि परिवर्तन गर्दा निकै महत्त्वपूर्ण र निकै रहस्यमय रहेको छ। किनकि तपाईँको राशिको स्वामी पनि हुनुहुन्छ र शनिको अढैया दशा भए पनि देवगुरु बृहस्पति चौथोको स्वामी तपाईँको लागि चौथो घरको पनि स्वामी हुनुहुन्छ। यसले तपाईँको सप्तम स्थानमा घरमा अब केन्द्रको मालिक केन्द्रमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले आउनेवाला समय आउनेवाला भविष्य तपाईँको लागि गुरुको कृपा अपार रहनेछ। तपाईँको लागि घर परिवारमा तपाईँको खुसी हुनेछ, प्रेम जीवनमा सफलता पाउन सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनीबाट खुसी प्राप्त गर्न सक्नुहुन्छ, धर्म र कर्म यात्राहरूका योगहरू बनेका छन्, आय स्रोतका वृद्धिहरू हुनेछन्। तपाईँको राशिबाट हेर्ने हो भने तपाईँलाई धनु राशिका व्यक्तिहरूलाई घरमा खुसीको प्रदान गर्नुहुनेछ, पति र पत्नी बिचमा प्रेमको वृद्धि गर्नुहुनेछ। तपाईँको राशिबाट सातौँ घरमा देवगुरु बृहस्पतिको गोचरले यो गोचरले वैवाहिक जीवनसँग सम्बन्धित र अत्यन्त मधुरता ल्याउनुहुनेछ। तपाईँको पार्टनरमा बीचको द्वन्द्व कम भएर जानेछ, जबकि तपाईँको लागि पूर्ण रूपमा प्रेम फस्टाउनेछ। एक अर्काप्रति जिम्मेवारीहरू वफादारिताहरू भावनात्मक रूपमा रहनेछन्, जसका कारणले आउनेवाला समय तपाईँको लागि प्रशस्त खुसीहरूको योगहरू देखिएको छ। यहाँ जीवनमा मान सम्मान इज्जत पर्सनालिटी लाइफहरू तपाईँको छुट्टै प्रकारको हुनेछ, किनकि सातौँ दृष्टि लग्नमा रहेको छ, जसका कारणले गुरुको कृपा अपार रहनेछ। तपाईप्रति व्यापारमा व्यवसायमा पार्टनरमा कामहरू ठुलो सफलता पाउन सक्नुहुन्छ। जग्गा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित, कपडा पसलसँग सम्बन्धित, धार्मिक स्थानहरूका इच्छाहरू पूर्ण हुने, मनोकामना पूर्ण हुने, चल अचल सम्पत्तिको वृद्धि हुने, घर किन्ने, घडेरी किन्ने, कार किन्ने, बाइक किन्ने, महँगो महँगो चिजहरू जोडिने योगहरू रहेका छन्। तपाईँको 11औँ घर, पहिलो घर, तेस्रो घर पूर्ण रूपमा यहाँ गुरुको दृष्टि रहनेछ, जसका कारणले यात्रा पनि सफल रहनेछ, यात्रामा तपाईँको पक्षमा रहनेछ।
पैसासँग सम्बन्धित लाभ, उन्नति, प्रगतिहरू, करोडौँ अरबौँ रुपियाँको लाभहरू व्यापार व्यवसायबाट पनि वृद्धि गर्न पाउनुहुनेछ। पार्टनरसिपसँगको व्यापारमा राम्रो हुनेछ, उन्नतिहरू गर्दै रहनुहुनेछ। कुनै पनि त्यस्ता अधुरा कार्यहरू हजुरको जीवनमा खासै देखिँदैनन् जसले मान सम्मान इज्जत आउनेवाला समयमा भाग्यको वृद्धि गरिदिने, सोचेका कार्यहरू तपाईँको पूर्ण भएर जाने योगहरू रहेका छन्। यस समयमा तपाईँको लागि अनेक प्रकारको शुभ फलको प्राप्ति हुनेछ र यसै गरी तपाईँको र साथमा चाहिँ तपाईँको लागि भाग्यले अत्यन्त शुभै शुभ फलहरूको फल र उन्नति प्रगति दिनेछ भने राम्रो राम्रो प्रतिफल परिणामहरू, मान सम्मान इज्जत धन आदिको प्राप्ति हुने योगहरू विशेष गरेर बनेका छन्। 2082 सालमा सोच्दै नसोचेको चमत्कारहरू गुरुको कृपाले रहनेछ। बृहस्पति तपाईँको लागि यो बेलामा तपाईँको लागि चल अचल सम्पत्ति जो लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति पूर्ण रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। पुरानो इच्छा र मनोकामनाहरू जो अधुरा रहेका कार्यहरू पनि पूर्ण हुनेछन्। घर किन्ने, बेच्ने र तपाईँले सम्पत्तिहरू जोड्ने र तपाईँको विभिन्न पार्टनर बीचबाट लाभहरू, तेस्रो घरमा पुनः दृष्टि जसका कारणले यात्राको पक्षमा पनि तपाईँको पैसा कमाउन सक्ने, यात्राबाट जुन कार्यको लागि आँटिएर हिँडेको छ त्यो कार्यहरू सफल हुने, निर्णय शक्तिहरूको वृद्धि हुने, बलियो क्षमताको वृद्धि हुने। असोजबाट पुस महिनासम्ममा देवगुरु बृहस्पति अष्टम भावमा चल्दाखेरि तपाईँको आध्यात्मिक भित्रमा अझै गहिरो भावनात्मक रूपमा तपाईँ जोडिन सक्ने, ससुराल पक्षबाट सकारात्मक परिणामहरू शुभ फलको प्राप्ति हुने, स्वास्थ्यको विषयमा थोरै समस्या आउन सक्छन् तर वक्र तपाईँको यो चरणमा बृहस्पति सातौँ स्थानमा पूर्ण रूपमा फर्कनेछन्, जसले गर्दा वैवाहिक जीवन आपसी सद्भावको अभाव भने केही चिजमा रहन सक्छ र समयमा अलिकति ध्यान दिनुपर्छ। तपाईँले बिहिबारको दिनमा बीज मन्त्र गुरुको र भगवान विष्णु नारायणको मन्त्रहरू जप गर्नुभयो भने जीवनमा धेरै राम्रो राम्रो सफलताहरू धनु राशिका व्यक्तित्वहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। धनु राशिका व्यक्तिहरूलाई गुरुको कृपाले गर्दाखेरि यो गोचर सकारात्मक परिणाम यति धेरै पाउनु हुन्छ कि हजुरहरूले शनिको अढैया भए पनि जीवनमा अहिलेसम्म नपाएको सकारात्मक फलहरू, धनको वृद्धिहरू, भावनात्मक रूपमा बुद्धिको वृद्धिहरू, सहानुभूतिताहरू, व्यापार व्यवसाय, खुसी समृद्धि, तपाईँले करियर उन्नति प्रगतिका योगहरू छन्। सहकर्मीहरूसँगको सम्बन्ध राम्रो हुन्छ, प्रतिस्पर्धाका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ, आर्थिक उन्नतिहरू हुनेछन्। आफ्नो सकारात्मक रचनात्मक चिजहरूलाई प्रयोग गरेर नयाँ नयाँ कार्यहरूमा जोडिने, पैसा कमाउने अवसरहरू चल अचल सम्पत्तिबाट होस् या कुनै पनि क्षेत्रबाट होस्, आय आर्जनका मार्गहरू, पारिवारिक सँग सम्बन्धित घरमा पूजापाठ हवन शुभ कार्यहरू गुरुको कृपाले पारिवारिक जीवनमा सक्रियता भाग लिन सक्ने, प्रेम जीवन, वैवाहिक जीवन, जोस जागरहरू, स्वास्थ्यको जीवन, ऊर्जा शक्तिहरू, आँटहरू, बलहरू, पराक्रमको योगहरू निरन्तर देखिएको छ। यसका कारणले तपाईँको आउनेवाला समय, आउनेवाला भविष्य उच्च स्तरको योगहरू देखिएका छन्, जसका कारणले गर्दा यो समय चाहिँ तपाईँको सोच्दै नसोचेको चमत्कार हुने समय हो धनु राशिका व्यक्तिहरूलाई, गुरुको कृपाले है, अरू कृपाले होइन कि गुरुको कृपाले। र तपाईँको बृहस्पति सातौँ घरबाट यो गोचरले चाहिँ विवाह, पत्नी, पार्टनर, श्रीमान, आफू सम्बन्धलाई नियन्त्रण, सातौँ घरमा गुरुको कृपाले समझदारी, सहकार्यबाट आर्थिक लाभहरू, उन्नतिहरू र यो गोचरले संयुक्त लगानी अवसरहरू र आर्थिक वृद्धिहरू, धनको वृद्धिहरू र अरूसँग नजिकका काम गरेर विभिन्न तपाईँको साझा गर्ने स्रोत साधनको उपयोग लाभहरू उठाउन सकिने। यो गोचरले आध्यात्मिक भावनात्मकको विकास, राम्रो अवसरहरू र जीवनमा तपाईँको लागि अनेक प्रकारका मनोकामनालाई पुरा गरिदिने र बिहिबारको दिनमा तपाईँले थोरै एक चिम्टी बेसार राखेर स्नान आदि गर्नुहोला। यसले अझै राम्रो भएर, उन्नति भएर, प्रगति भएर अझै जीवनमा अगाडि बढ्न सक्नुहुने मार्गदर्शन गर्नेछन् गुरुले। र यसमा चाहिँ तपाईँको लागि नयाँ नयाँ व्यापारहरू विवाहको लागि र साझेदारी मार्फत पनि तपाईँको लागि सम्बन्धहरूमा सुधार हुने र देवगुरु बृहस्पति कर्कट राशिमा जब प्रवेश गर्नुहुनेछ त्यो अझै महत्त्वपूर्ण हुनेछ। वित्तीय योजनाहरू र बिमासँग सम्बन्धित, ब्याङ्किङसँग सम्बन्धित समाधानपूर्वक अन्तर्क्रियाहरू र क्षणहरू तपाईँको अझै विगतका भविष्यहरूका लागि राम्रो भएर जीवनमा उन्नति प्रगतिहरू प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। यो समयमा तपाईँको जसले वित्तीय संस्था, आम्दानीका स्रोतहरू, अवसरहरू, आर्थिक सिप सुधारहरू, आर्थिक पक्षहरू, सम्बन्धको विकासहरू पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो राम्रो प्रतिफल परिणाम धनुराशिका व्यक्तित्वहरूलाई साक्षात प्राप्त गर्न सक्ने तपाईँको कुण्डली चौथो घरमा गुरुको प्रवेशले गर्दाखेरि भावनात्मक रूपमा परिवर्तन र मधुर सम्बन्धहरू, छिमेकी आफन्तप्रतिहरूको प्रति र व्यापार व्यवसायको क्षेत्रबाट यात्राको घर जग्गा जमिनहरू किन्ने बेच्ने र यात्रा लाभ, तपाईँको आम्दानीका स्रोतहरू बढेर जाने र निकै समाधान भएर अगाडि बढ्नुहोस्। र साथमा चाहिँ व्यापार व्यवसाय धार्मिक संस्था बीचमा रुचि बढ्ने योगहरू छन्। घर जग्गा जमिन सम्पत्तिको वृद्धि तपाईलाई यही बेलामा हुनेछ, किनकि अत्यन्त राम्रो योगहरू बनेको छ। र श्रद्धालु भक्तजनहरू, यो थियो धनु राशिको व्यक्तित्वहरूको भविष्यवाणी। र यसै गरी मैले अब अर्को मकर राशि लिएर आउनेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित कुनै जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जय होस्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।